यो एन्टोनियो गुटेरेस कुन देशका हुन् हो? ठिक भन्नुभयो। यो गुटेरेस कुन देशका हुन् भने पोर्चुगल। यिनी कहाँका भन्दा पोर्चुगल, होइन, पोर्चुगलका एन्टोनियो गुटेरेस जो नेपाल आउने पछिल्लो यिनै मान्छे हुन्, पछिल्लो महासचिव नेपालको भ्रमण गर्ने होइन पछिल्लो। अब यो एन्टोनियो गुटेरेस ए कति महासचिव हुनु भनेर तपाईँलाई सोधिएछ ल भन्नुहोस्, अब कति हुने महासचिवको लिस्टमा?
सर 9 9 9 9 सर, 9 9।
हजुर, हो, एन्टोनियो गुटेरेस महासचिवको लिस्टमा यिनी चाहिँ 9 महासचिव हुन्। एकदम ठिक भन्नुभयो, 9 महासचिव हुन्। यिनी नेपाल कहिले आए? कहिले आए?
80 मक्सिर।
80। अनि
मक्सिर महिना।
सत्य साँचो भन्नुहोस्, ठ्याक्कै मिलाउनुहोस्।
मक्सिर।
हजुर,
सर, जनवरी 4 के भन्छ नि 2024।
नेपाल भ्रमण कहिले भएको थियो?
यो पुसमा भएको सर।
है, नेपाली डेट पुरै भन्नुहोस्,
पुस सर, यो के अरे 19 गते, पुस 19 गते
जनवरी 4 हो सायद।
कुन साल हो?
2080।
2080 हो सर।
एन्टोनियो गुटेरेस नेपाल कहिले आयो भनेर आयो भने 2080 को कार्तिकको 12 गते आएका थिए। कार्तिक 12 गते। यी 9 महासचिव है। यिनको कार्यकाल कहिलेबाट सुरु भयो? कहिलेबाट यिनको कार्यकाल सुरु भएको ल भन्नुहोस्। गुटेरेसको कार्यकाल कहिलेबाट सुरु?
21।
हजुर,
21बाट।
21बाट हो, 2000। ठिक। एन्टोनियो गुटेरेसको कार्यकाल 2017 अनि जनवरी 1बाट सुरु। यिनको यही हो कार्यकाल यहाँबाट सुरु भयो।
त्यो त पहिलो।
र यिनी चाहिँ अब 17, 18, 19, 20, 21, 21को लास्टसम्म, 21को डिसेम्बर 31सम्म यिनी चाहिँ महासचिव यसरी रहेका थिए, 21 डिसेम्बर 31सम्म। त्यसपछि डिसेम्बर 31मा यिनको कार्यकाल सकियो। अनि महासभाले अब एउटा मिटिङ राखो, अनि त्यो मिटिङले के गर्यो भने ठिक छ एउटा कार्यकाल थपौँ न, अब यो मान्छे एन्टोनियो गुटेरेस ठिकै छ भन्ने लागेर यिनको कार्यकाल पछि अर्को कार्यकाल थप भयो। त्यो भनेको 2022 को जनवरी 1बाट यो दोस्रो कार्यकाल सुरु। हेर्नुहोस्, अहिले यिनी दोस्रो कार्यकालमा छन् महासचिव है। यसरी चाहिँ एन्टोनियो गुटेरेस वर्तमान महासचिव, 9 महासचिव यसरी नेपाल आएछन्। यिनको कार्यकाल पहिलो कार्यकाल सुरु, दोस्रो कार्यकाल सुरु, यसरी 5 वर्षीय कार्यकाल हुन्छ महासचिवको। र महासभालाई लाग्यो भने एउटा कार्यकाल थप गर्ने चलन छ। सबैको कार्यकाल थप भयो तर एकजनाको भएन, बुत्रुस बुत्रुस घालीको भएन भन्ने कुरा मैले हिजो नै राखेँ। ल, यति मैले कुरा तपाईँलाई राखेँ। र संयुक्त राष्ट्र सङ्घ वास्तवमा विश्व शान्ति कामना गर्ने एउटा महत्त्वपूर्ण अर्गनाइजेसन हो यो। यसको मूल उद्देश्य नै अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने हो। र हामी संयुक्त राष्ट्र सङ्घको छातामा रहेर, उही अन्तर्गत रहेर हामीले पनि विश्व शान्ति कायम गर्नलाई योगदान दिइरहेका छौँ। र सन् 1958बाट नेपाली शान्ति सेना यसरी अन्तर्राष्ट्रिय सुरक्षा शान्ति कायम गर्नलाई खटिएको छ। र नेपालबाट अन्तर्राष्ट्रिय शान्ति कायम गर्न खटिएको पहिलो देश भनेको लेबनान हो। मैले तपाईँलाई चर्चा गरेँ। देशका 6वटा यसरी अङ्गहरू रहेछ र सर्वोच्च अङ्ग भन्यो भने महासभा हो, कार्यकारी अङ्ग भन्यो भने सुरक्षा परिषद हो, न्यायिक अङ्ग भन्यो भने फेरि न्यायालय भयो, अन्तर्राष्ट्रिय न्यायालय भयो, होइन? यसरी तपाईँले सम्झिने। र अहिले हामी कसको सदस्य छौँ ध्याएका ध्याय बमोजिम भनेर आउला है। तपाईँलाई सुरक्षा परिषद देला, होइन, आर्थिक तथा सामाजिक परिषद देला, माने सचिवालय देला, होइन? अब सबै बेठिक भन्ला कुन हो भन्दा हामी आर्थिक तथा सामाजिक परिषदको हामी सदस्य हामी रहेका छौँ। र 24, 25, 26 3 वर्षको लागि हामी अहिले सदस्य छौँ।
भनेर बुझ्नु पर्यो। ल, यति कुरा। र हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन 1949 को फेब्रुअरी 13 मा दिएका थियौँ निवेदन, जतिखेर मोहन शमशेर प्रधानमन्त्री हुनु भएको थियो। र त्यो निवेदन लगियो, संयुक्त राष्ट्रसङ्घमा लगियो। पदम बहादुर छेत्रीले त्यो निवेदन लिएर गएका थिए। ख्याल गर्नुहोस् है, पदम बहादुर छेत्रीले त्यो निवेदन लिएर गएका थिए। बुझिराख्नु भएको छ तपाईँहरूले? केही समस्या छ? बुझिराख्नु भएको छ? हजुर, बुझिराख्नु भएको छ नि?
हजुर। हजुर हजुर।
केही समस्या छ? छैन।
छैन।
ल ल ल, छैन, समस्या छैन भन्ने मैले बुझेँ र बुझी पनि राख्नु भएको छ। अब साउन्ड ठिक छ, क्लियर छ नि? साउन्ड पनि क्लियर नै छ भन्ने कुरा आयो। क्लियर छ, 104 क्लियर छ है, क्लियर छ। सर त्यो नाम कुन कुन अङ्ग, ए कुन कुन अङ्ग तपाईँ हिजो हुनु थियो भनेर? हिजो तपाईँ हुनु थियो क्या, 6वटा अङ्ग, महासभा, सुरक्षा परिषद है, त्यति आर्थिक सामाजिक परिषद, संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गमा आर्थिक सामाजिक परिषद, अनि जिम्मा जमानी परिषद, त्यसपछि अन्तर्राष्ट्रिय न्यायालय अनि सचिवालय, 6वटा संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गहरू हुन्छन्। र नेपाल चाहिँ कुन अङ्गको अहिले सदस्य छ भनेर कहिलेकाहीँ यस्तो सोध्ने अवस्था रहन्छ। हामी अहिले चाहिँ आर्थिक सामाजिक परिषद इकोससको मेम्बर हौँ। 2024, 25, 26 3 वर्षको लागि नेपाल यो अङ्गको मेम्बर रहेको छ। ल, यति मैले तपाईँलाई राखेँ। त्यसपछि म अगाडि बढ्छु। त्यो कहाँनिर म बढ्छु भने तपाईँलाई हामी सार्कबाट हामी जाने हो। इकोससको अर्को नाम के हो? आर्थिक तथा सामाजिक परिषद। हेर्नु त, इकोसस, इको भयो नि, इकोनोमिक एन्ड सोसल, इकोसेस सोसल, इकोसस आर्थिक सामाजिक, इकोसस। यसलाई हामी छोटकरीमा आर्थिक सामाजिक परिषदलाई इकोसस भनेर भन्ने गर्छौँ। र यसैको नेपाल मेम्बर छ। यति मैले तपाईँलाई राखेँ। अस्ति पनि मैले चर्चा गरेको छु, हिजो पनि तपाईँहरू प्राय सबैजना हुनुहुन्थ्यो होला हिजो, होइन? नभए पनि के भन्नुभयो त्यसलाई, के भन्नुभयो एकजनाले, के क्वेसन गर्नुभएको छ, के क्वेसन गर्नुभयो त्यसमा च्याट बक्समा? मैले दोस्रो कार्यकालमा राजीनामा दिएका हुन्छन्। एकदमै हो, एकदमै दोस्रोमै हो दिएको। 3जना लुम्बिनी जाने, 3जना लुम्बिनी जाने मैले अघि भनिसकेँ है तपाईँहरूलाई। 3जना लुम्बिनी भ्रमण गरेछन्। लुम्बिनी भ्रमण गर्ने 3जना महासचिवमा पहिलो उथान्त होइन, पहिलो उथान्त नेपाल आउने पहिलो पनि यही उथान्त हुन्। कहाँ कहाँ छन्? म्यानमारका छन् होइन। अनि दोस्रो चाहिँ को हुन् भनेर आयो भने, दोस्रो भनेर तपाईँलाई सोध्यो भने दोस्रो चाहिँ बान की मुन होइन, दक्षिण कोरियाका बान की मुन होइन, एउटा ल सानो। यसरी चाहिँ तपाईँले यसलाई यसरी, अनि दोस्रो बान की मुन होइन, अनि तेस्रो चाहिँ एन्टोनियो गुटेरेस, यो त थाहा पाइहाल्नुभयो होइन, एन्टोनियो गुटेरेस यो तेस्रो लुम्बिनी भ्रमण गर्ने तेस्रो। र सुरक्षा परिषदलाई कार्यकारी अङ्ग भन्नु भो नि सर, त्यसलाई इकोसस कुन अङ्ग भन्न खोजेको छ होइन? यस्तो छ, अब विभिन्न अङ्गलाई नि अब केसँग तुलना गर्ने भन्दाखेरि जस्तै संसद भनियो, संसद भनियो भने महासभा भइगयो, छलफल गर्ने, विचार विमर्श गर्ने। सुरक्षा परिषद भनियो भने यो कार्यकारी अङ्ग भयो, शक्तिको प्रयोग गर्ने, होइन, यो कार्यकारी अङ्ग भयो सुरक्षा परिषद। न्यायिक अङ्ग भनियो भने न्यायिक अङ्ग कुन हो भन्दाखेरि अन्तर्राष्ट्रिय न्यायालय भयो। त्यसरी मैले भन्न खोजेको, यसलाई तपाईँले ख्याल गर्नुहोला। ल, यति मैले कुरा तपाईँलाई राख्दै अब म कहाँनिर जान्छु भने एकछिन सार्कतिर म प्रवेश गर्छु। यो सार्क, यो वास्तवमा सार्कलाई विश्वमा के भनेर चिन्छ भन्दा यसलाई गरिबहरूको सङ्गठन भनिन्छ। गरिबहरूको सङ्गठन सार्क। हेर्नुहोस् है, विश्वमै गरिबहरूको सङ्गठन सार्क, अनि त्यही सङ्गठनको गौरवशाली सदस्य नेपाल हैन। र यो सार्क 1985 को डिसेम्बर 7 मा यो के भयो भन्दा सरी डिसेम्बर 8 भोलिपल्ट यही डेटमा यो स्थापना भयो। हेर्नुहोस् है, सार्कको स्थापना कहिले भएको थियो भन्दा 1985 डिसेम्बर 8 मा यसको स्थापना भयो। कहाँ स्थापना भयो ल भन्नुहोस् त, कुन ठाउँमा? सार्कको स्थापना कुन देशमा भएको थियो? ल ल भन्नुहोस्, सार्कको स्थापना
ढाका हो।
बङ्गलादेश।
हजुर,
बङ्गलादेश।
ढाका, बङ्गलादेश।
हो, बङ्गलादेशको ढाका। सार्कको स्थापना ढाकामा भएको थियो, ढाकामा स्थापना भयो यसरी डिसेम्बर 8 मा। त्यसैले सार्क डे भनेर डिसेम्बर 8 मा मनाइन्छ। सार्क डे, सार्क दिवस भनेर डिसेम्बर 8 ढाकामा स्थापना भयो। गरिबहरूको सङ्गठन, नेपाल कस्तो सङ्गठन हो? संस्थापक, हैन? हामी सार्कको संस्थापक हो। ल भन्नुहोस् त, यो सार्कको अवधारणा पेश गर्ने व्यक्ति को हो? ल भन्नुहोस्, जसलाई फाउन्डर पनि भनिन्छ। ल भन्नुहोस्, सार्कका अवधारणा प्रस्तुत गर्ने व्यक्ति जसलाई सार्कको संस्थापक पनि भनिन्छ, सार्कका संस्थापक भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस्, जियाउर
रहमान।
रहमान। रहमान।
रहमान, जियाउर रहमान यिनी हुन् सार्कका संस्थापक, यसको अवधारणा पेश गर्ने व्यक्ति भनेर यसलाई चिनिन्छ। यो मान्छे कहाँ कहाँ हुन्? कहाँ कहाँ हुन् ल भन्नुहोस्?
ढाका, बङ्गलादेश।
बङ्गलादेशका प्रधानमन्त्री।
ओ, यो जियाउर रहमान भन्ने बङ्गलादेशका है।
प्रधानमन्त्री।
बङ्गलादेशका यिनी के हुन् भनेर भन्यो भने यिनी बङ्गलादेशी के हुन्? ल भन्नुहोस्, के हुन्?
प्रधानमन्त्री।
प्रधानमन्त्री।
बङ्गलादेशका राष्ट्रपति, बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान सार्कका फाउन्डर, यसको अवधारणा पेश गर्ने व्यक्ति हुन्। तथापि राजा वीरेन्द्रको पनि यसमा कम योगदान छैन। हेर्नुहोस्, वीरेन्द्र, त्यसले कतिपयले राजा वीरेन्द्र र रहमानलाई चाहिँ पाइनर भनेर चिन्ने गर्छन् कि सार्कको चाहिँ दुई खम्बे भनेर पनि चिन्ने गरिन्छ। त्यसैले राजा वीरेन्द्र र जियाउर रहमान यदि नभएको अवस्था थियो भने सार्क जन्मिँदै नै थियो भन्ने छ, यसको जन्म नै हुँदैन थियो भन्ने छ। वीरेन्द्र र यिनको बहुत ठुलो सुझबुझले गर्दा, ठुलो प्रयासले गर्दा सार्कको स्थापना भएको मानिन्छ। हेर्नुहोस्, र रहमानलाई किन संस्थापक भन्यो भने एउटै कारण हो क्या, यिनले सार्कको स्थापना गर्नुपर्छ भनेर एउटा पेश गरे प्रस्ताव, होइन, त्यो प्रस्ताव पारित भयो, त्यही आधारमा यिनलाई चिन्ने गरिन्छ यही हो संस्थापक। र यिनले चाहिँ सार्क स्थापना हुनुपर्छ भनेर 1980 को मे 2 मा यो प्रस्ताव पेश गरेका थिए। 1980 मे 2 मा रहमानले सार्क स्थापना हुनुपर्छ भने यसरी प्रस्ताव पेश गरेका थिए। यही आधारमा यिनलाई फाउन्डर भनियो है। यति ख्याल गर्नु। अब सार्कको संस्थापक राष्ट्र मैले भन्नै पर्दैन, अब सबै, अब अफगानिस्तान बाहेक सबै संस्थापक भइगयो नि, 7वटा, यसका संस्थापक राष्ट्र 7 होइन। हामी भइगयो नेपाल, अनि भारत, अनि पाकिस्तान, अनि बङ्गलादेश, अनि श्रीलङ्का, अनि मालदिभ, होइन। यसरी के बुझ्नु पर्यो भने यसका 7वटा संस्थापक नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का अनि भुटान अनि मालदिभ है। यसरी बुझ्ने। र यो सार्कको आठौँ देश, आठौँ भन्यो भने अफगानिस्तान। हेर्नुहोस्, अफगानिस्तान सार्कको आठौँ देशमा पर्छ, पछिल्लो कान्छो, यङ्गेस्ट मेम्बर अफ सार्क होइन, अफगानिस्तान कान्छो यही नै हो भनेर तपाईँले सम्झिने। सार्कै कान्छो देश, पछिल्लो देश यही हो। यो अफगानिस्तानलाई सार्कमा ल्याउनु पर्छ भनेर कसले प्रस्ताव गरेका थिए ल भन्नुहोस् त? प्रस्ताव कसले गर्यो?
भारतले।
हजुर,
भारत इन्डियाले।
ओ अफगानिस्तानलाई सार्कको सदस्यता दिनुपर्छ भनेर वास्तवमा इन्डियाकै प्रस्ताव हो क्या। इन्डियाकै प्रस्तावमा यो चाहिँ आएको रहेछ। हेर्नुहोस्, किनभने इन्डियाले किन यसलाई प्रस्ताव गर्यो भने नि यसको अलिकति छ, अलिकति कथा छ। हेर्नुहोस्, इन्डियाले पाकिस्तानलाई साइजमा राख्न खोज्ने क्या, यो अहिले पनि उसको रणनीति त्यही त छ नि, पाकिस्तानलाई कसरी साइजमा ल्याउने भन्ने नै छ उसको। अब सार्कमा पाकिस्तानले बारम्बार इन्डियालाई डिस्टर्ब गरिरहेको थियो। अब यो डिस्टर्ब गर्ने पाकिस्तानलाई कसरी यसको शक्तिलाई कमजोर पार्नु भनेर यसले अफगानिस्तानको खोजी गर्यो। किन यो पनि आउँछ, यो पनि मुस्लिम अनि आउँछ, यसलाई चेक गर्ने अलिकति आधार हुन्छ भनेर यसलाई लिएर आएको वास्तवमा खासमा है। र इन्डियाले चाहिँ अफगानिस्तानलाई सार्कको सदस्यता दिनुपर्छ भनेर 13औं सम्मेलनमा प्रस्ताव गरेको थियो। 13औं सम्मेलनमा प्रस्ताव गरेको थियो इन्डियाले, अफगानिस्तानलाई लिएर आउनुपर्छ, सार्कको मेम्बर बनाउनुपर्छ भनेर 13औंमा प्रस्ताव गर्यो। हेर्नुहोस्, 13औं सम्मेलन कहाँ भएको थियो ल भन्नुहोस् त? 13औं सम्मेलन कहाँ भएको थियो ठ्याक्कै भन्नुहोस्, कुन देशमा भएको थियो ल त? यो 13औं सम्मेलन चाहिँ कहाँ भएको थियो भन्ने भने 13औं सम्मेलन चाहिँ बङ्गलादेशमा भएको, बङ्गलादेशमा भएको यो सम्मेलन 13औं, जहाँ नेपालबाट को गएका थिए ल भन्नुहोस् त? 13औं सम्मेलनमा नेपालबाट पार्टिसिपेन्ट को थिए भनेर आयो भने नेपालका अन्तिम राजाले भाग लिएको सम्मेलन नै यही हो। ल हेर्नुहोस् है, अन्तिम राजा ज्ञानेन्द्र शाहले यही सम्मेलनमा भाग लिएका थिए, यही हो। त्यसपछि सक्यो। त्यसरी 13औं सम्मेलनमा यसरी चाहिँ ज्ञानेन्द्र शाहले भाग लिएका थिए, बङ्गलादेशको ढाकामा भएको थियो। यो 13औं सम्मेलनको सिनारियो म तपाईँलाई अलिकति भन्छु। 13औं सम्मेलनमा भएछ के भने इन्डियाले अफगानिस्तानलाई सदस्यता दिनुपर्छ भनेर प्रस्ताव गरेछ। अनि अर्को हाम्रो छिमेकी मुलुक चाइना जुन छ नि, हो त्यो चाइनालाई चाहिँ नेपालले प्रस्ताव गरेछ। ल हेर्नुहोस् है, यसले चाहिँ इन्डियाले अफगानिस्तानलाई प्रस्ताव गर्यो दिने, सदस्यता दिने भनेर, अनि नेपालले चाहिँ कसलाई प्रस्ताव गर्यो भने नेपालले चाहिँ चाइनालाई गर्यो। ल हेर्नुहोस्, कुरो बिग्रियो हेर्नु, किनभने इन्डिया त अब चिनलाई ल्याउनु पर्छ भन्नेमा उसको सहमति त छैन। त्यसपछि अब इन्डिया वास्तवमा रुष्ट भएको छ, नेपालसँग रुष्ट भयो। अनि ज्ञानेन्द्र शाहलाई त्यही दिन भनौँ इन्डियाले अब ठिक नै है, ठिक नै है भनौँ, त्यहीँदेखि ज्ञानेन्द्र शाहको दिनचर्या सुरु भयो, अब दिनगन्ती सुरु भयो। किनभने इन्डियाले जब ठिक छैन भन्छ नि त्यसपछि अब उसको दिन सुरु हुन्छ। यसरी ज्ञानेन्द्र शाह यसरी पछि बढारिए, देशमा गणतन्त्र नै आयो। धेरै हामी र इन्डिया बिचको सम्बन्ध यहाँनिर अलिकति खुमिल भएको छ यो प्रस्तावले गर्दा है। त्यसैले 13औं सम्मेलनले नै यसरी अफगानिस्तानलाई सदस्यता दिने प्रस्ताव गरेको थियो र यो प्रस्ताव यसरी भारतबाट राखिएको थियो 13औं सम्मेलनमा है। यही सम्मेलनमा नेपालले चीनलाई सदस्यता दिनुपर्छ भनेर प्रस्ताव गरेको थियो। तर नेपालले राखेको प्रस्ताव यो फेल खायो, यो फेल खायो, यो प्रस्ताव के हो पारित भयो। हेर्नुहोस्, अफगानिस्तान पारित, ताली सबैले पिटे, पारित भयो। तर उसले राखेको, नेपालले राखेको प्रस्तावमा इन्डियाले नो भनिदियो, नो भनेपछि प्रस्ताव फेल। त्यही हो। तपाईँहरूलाई एउटा मेरो क्वेसन छ, त्यो क्वेसनको आन्सर ठ्याक्कै दिनुहोस् त। के मेरो क्वेसन छ भने अफगानिस्तानलाई सार्कको सदस्यता दिने निर्णय कुन सम्मेलनले गरेको थियो? अब निर्णय अफगानिस्तानलाई सार्कको सदस्यता दिने निर्णय, हेर्नुहोस् है, मैले निर्णयमा भएन, प्रस्तावलाई छोडिहाल्नु।
15।
अफगानिस्तानलाई सार्कको सदस्यता दिने निर्णय कुन सम्मेलनले गरेको थियो?
2007 14औं।
कुन सम्मेलन, कतिौँ?
14औं।
हो, 14औं। सार्कको 14औं सम्मेलनले सदस्यता दिने निर्णय गर्यो। हेर्नुहोस्, 14औंले निर्णय गरेछ। ल भन्नुहोस् कहिले गरौँ? डेट अघि तपाईँ डेट पनि भनिराख्नु भएको 2000
2007। 7, 2007।
2007।
7 फुल डेट। अफगानिस्तानलाई सार्कको सदस्यता कहिले दियो? डेट त्यो दियो कहिले भन्ने हो भने 2007 अप्रिल। अलिकति तपाईँले यहाँ अलिकति क्लियर हुनुपर्छ है, तपाईँहरू के क्लियर हुने हो भने सोधिरहन्छ। 13औं सम्मेलनमा प्रस्ताव भयो, ख्याल गर्ने, सदस्यता दिनुपर्छ भनेर 13औं सम्मेलनमा प्रस्ताव भयो, अनि त्यो प्रस्ताव उप निर्णय भयो, त्यही सम्मेलनले निर्णय पनि गर्यो, ठिक छ यसलाई सदस्यता दिउँ भनेर निर्णय गर्यो होइन। अनि 14औंमा गएर चाहिँ के गर्यो, यसलाई यो डेटमा गएर चाहिँ के गर्यो, सरी निर्णय भन्यो भने 13औंलाई देख्ने है, सदस्यता दिने निर्णय 13औंले नै गरो, निर्णय दिनुपर्छ भनेर। अनि 14औंले चाहिँ के गर्यो भने सदस्यता प्रदान गर्यो। यो डेटमा, यो 14औं सम्मेलनमा सदस्यता प्रदान गरेछ। त्यसले अफगानिस्तानले सार्कको सदस्यता कहिले पायो भन्ने भने 2007 को अप्रिल 4 मा 14औं सम्मेलनले यसलाई सदस्यता प्रदान गरेछ, 14औंले। त्यो निर्णय भन्ने आयो भने 13औंलाई नै हामीले हेर्नुपर्छ है। तपाईँहरू यहाँ अलिकति यहाँ क्रस भएको भए अवस्था रह्यो। प्रस्ताव पनि 13औंमै राख्यो अनि निर्णय पनि 13औंले नै गरौँ, ल दिउँ भनेर निर्णय गरौँ। तर सदस्यता दिने काम चाहिँ, प्रदान गर्ने काम चाहिँ 14औंले गरेको थियो 2007 को अप्रिल 4 मा। केही छ कन्फ्युजन? केही छ? केही छ? कहु त सब। अरविन्द सब कतै गेल एकरा प्रमोदजी, अरविन्दजी कहु न, तकलिफ त छैन अहिले? मनमा तकलिफ छ हजुर?
छैन के सर?
ए छैन। ल अहिलेसम्म त बुझिराख्नु भएको छ नि।
हजुर सर, हजुर, धेरै राम्रो।
ल के क्लियर हुने भने प्रस्ताव 13औंमा, निर्णय पनि 13औंले गरौँ, तर सदस्यता दिने काम चाहिँ 14औंले गरेछ भनेर बुझ्ने। र 14औं सम्मेलनले 2007 को अप्रिल 4 मा सदस्यता प्रदान गरेछ कसलाई? अफगानिस्तानलाई। र यसलाई प्रदान गरेपछि अब 8वटा भए सदस्य सार्कका 8। अब जाने ठुलो कुन हो? अब ठुलोमा जाने, सार्कमा सबैभन्दा ठुलो देश कुन हो?
क्षेत्रफलमा भारत सर।
क्षेत्रफलमा भारत, एकदम ठिक, भारत। क्षेत्र
जन
जनसङ्ख्या पनि भारतकै हो।
जनसङ्ख्यामा पनि हो, दुइटैमा भारत हो होइन। अनि अब एकजना को साथीले फेरि इकोसस भने के सोध्नुहुन्छ अहिले आएर, हे प्रभु तपाईँ इकोससको बारेमा हामीले हिजो पनि भन्यौँ, आज पनि भन्यौँ, अब कहाँबाट इकोसस लिएर आउनु फेरि? ए इकोनोमिक एन्ड सोसल काउन्सिल क्या, संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्गमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो इकोनोमिक एन्ड सोसल काउन्सिल, इकोसस, आर्थिक र सामाजिक परिषद भन्न खोजेको थिएँ मैले। ठुलो इन्डिया, सानो सानो
मालदिप्स।
मालदिप्स, सानो मालदिप्स, सबभन्दा सानो मालदिप्स। ख्याल गर्नु, सार्कका 8वटा देशमध्ये ल भन्नुहोस् धेरै इकोनोमिक ग्रोथ अथवा पर क्यापिटा इन्कम धेरै भएको कुन कुन होला भन्नुहोस्? पर क्यापिटा प्रति व्यक्ति आय भन्नुहोस्,
बङ्गलादेश।
Maldives.
प्रति आय सबैभन्दा धेरै भएको कुन हो?
Maldives हो।
सर, श्रीलङ्का अथवा बङ्गलादेश होला।
मालदिप्स हो सर।
होइन, एउटै भन्नुहोस्, एउटै देश।
मालदिप्स हो, मालदिप्स, मालदिप्स।
अहिले बङ्गलादेशको त गाह्रो छ नि।
मालदिप्स हो।
हजुर कुन भन्नुभयो?
मालदिप्स हो सर।
हो, धेरै प्रति व्यक्ति आय भएको मालदिप्स नै हो। ख्याल गर्नु, यही मालदिप्स नै हो पर क्यापिटा इन्कम पनि धेरै भएको। अनि प्रति व्यक्ति आय कम भएको चाहिँ कुन हो? कम
अफगानिस्तान।
अफगानिस्तान।
अफगानिस्तान सर।
अफगानिस्तान।
हो, यो अफगानिस्तान भइगयो नि। कम भन्ने बित्तिकै अफगानिस्तान आइहाल्यो, अफगानिस्तान है। ल अर्को जाउँ साक्षरता। साक्षरता धेरै भएको कुन हो? धेरै, ल भन्नुहोस्।
श्रीलङ्का।
हो, धेरै साक्षरता भएको।
श्रीलङ्का हो सर।
हजुर
श्रीलङ्का हो सर।
श्रीलङ्का।
हो, धेरै साक्षरता भएको भनेर आयो। तपाईँलाई धेरै साक्षरता पहिले श्रीलङ्काको थियो, अहिले टपेको छ अर्कोले। अहिले चाहिँ धेरै साक्षर, यो खासै लिटरेसी रेट धेरै भएको भनेर फेरि मालदिप्सलाई नि लिइन्छ, मालदिप्सलाई नि लिइन्छ है, धेरै साक्षरता। अनि साक्षरता कम, कम चाहिँ कसको छ?
अफगानिस्तान हो सर।
साक्षरता कम भन्ने बित्तिकै अफगानिस्तानको नाम आउँछ। यो बिचरो के गर्नु यो, अब यो त बम पड्काएको पड्काइ गर्छ, पढ्ने बेलामा बम पड्काउँछ है, यसको ब्यागमा बुक होइन बम हुन्छ, अनि कहाँबाट साक्षरता बढ्ने? यो साक्षरताको अवस्था यही हो। ल भन्नुहोस् त, प्रति व्यक्ति आए के सरी प्रति व्यक्ति जनघनत्व धेरै डेन्सिटी भएको कुन हो? ल भन्नुहोस् त, जनघनत्व ल धेरै।
इन्डिया होला।
बङ्गलादेश।
यो तपाईँहरूले आन्सर दिनुहुन्छ, मलाई राम्रो थाहा छ। धेरै जनघनत्व, धेरै भिडभाड।
बङ्गलादेश।
हजुर,
बङ्गलादेश।
बङ्गलादेश, बङ्गलादेश हो।
हजुर, हजुर।
फेरि ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्।
त्यसो भए मालदिप्स नै हो सर।
हजुर,
त्यसो भए आठवटा बुँदै भइहाल्यो नि।
मालदिप्स।
त्यसो भए अनि त्यसो भए बङ्गलादेश होइन भने मालदिप्स हो।
इन्डिया।
हजुर सर।
इन्डिया होला नि,
हो वास्तवमा। हजुर,
इन्डिया होला नि।
इन्डिया जनघनत्वमा इन्डिया होइन, इन्डियाको एरिया धेरै छ होइन, ठुलो हो नि त, एरियामा पनि ठुलै हो। अनि किनभने यो चाहिँ अस्ट्रेलिया पछिको यही त ठुलो हो नि, अस्ट्रेलिया छैटौँ ठुलो, इन्डिया सातौँ ठुलो हो विश्वकै। अनि यसको एरिया पनि छ अनि पपुलेसन पनि छ। तर यो डेन्सिटी भनेको चाहिँ कस्तो भने एक स्क्वायर किलोमिटरमा कतिजना मान्छेहरू छन् भन्ने कुरा हो क्या। अब यो भिडभाडलाई यसले जनायो। अब यो चाहिँ कहाँ देखिन्छ भने सानो देश अनि अब जनसङ्ख्या बढी भयो, किनभने त्यो कुन हो? मालदिप्स हो। अब यो मालदिप्समा चाहिँ के रहेछ भने यो मुस्लिम कन्ट्री होइन, तपाईँले बुझ्नु भएकै छ, मुस्लिम कन्ट्री। एरिया अब हाम्रो भक्तपुरभन्दा ठुलो होइन, अनि ललितपुरभन्दा सानो, अब 298 त हो नि, 300 बाट केही पनि छैन। त्यसैले डेन्सिटी धेरै भएको, जनघनत्व धेरै भएको मालदिप्स मुस्लिम कन्ट्री हो। यहाँ नन स्टप हुन्छ, हेर्नुहोस् को को घरभित्र छ प्रवेश गरेर थाहा पनि पाइँदैन। त्यसैले धेरै यो कम चाहिँ कुन हो भनेर आयो भने ल भन्नुहोस्, कम कुन हो? कम ल त
भुटान हो सर।
जनघनत्व सबैभन्दा कम भएको भन्ने भने उहाँले ठिक भन्नुभयो, एकदमै भुटान हो, भुटान। किनभने भुटानमा नि यस्तो घरहरू यस्तो जुन हामी देख्छौँ नि भिडभाड, यस्तो छैन। त्यहाँ के छ ल भन्नुहोस् त? घरहरू देखिँदैन, छ के? अनि हुनु त केही पर्यो, के छ?
सर 70% फरेस्टबाट कभर्ड छ।
जङ्गल छ सर त्यहाँ, जङ्गल।
के छ?
जङ्गल छ कि सर त्यहाँ?
फरेस्टबाट कभर्ड छ कि
ओ धेरै फरेस्ट एरिया, जङ्गल धेरै छ। त्यसले सार्कमा धेरै वन जङ्गल भएको, वन धेरै भएको देश नै के हो? भुटान हो। ल हेर्नुहोस्, वन जङ्गल धेरै भएको भुटान। यहाँ कति पर्सेन्ट वन जङ्गल ढाकेको छ ल भन्नुहोस् त? भुटानको कति एरिया वन जङ्गलले ढाकेको छ?
70 और 72 हो क्या सर?
हजुर कति?
70%, लगभग 70, लगभग 70%।
70% सर।
90%?
70 के 70%।
17?
17, 70, 70।
ए 72 भन्नु, 72 ठिक भन्नुभयो। 72.5% एरिया वन जङ्गलले ढाकेको छ। ल हेर्नुहोस्, सार्कमा सबभन्दा धेरै एरिया वन जङ्गलले ढाकेको भुटान रहेछ, ख्याल गर्ने। अनि त्यसैले वन जङ्गल कम भएको चाहिँ कुन हो? कम भएको
पाकिस्तान सर।
हजुर
पाकिस्तान।
हो, वन जङ्गल कम भएको पाकिस्तान, एकदमै ठिक भन्नुभयो।
अफगानिस्तान हो सर। ए
यो पाकिस्तानको 1.9% एरिया मात्रै वन जङ्गल छ। ल हेर्नुहोस्, 1.9। यसलाई तपाईँले यसरी हेर्ने, सार्कमा यो अवस्था रहेछ, हामीले यसरी बुझ्यौँ। र यो सार्कमा चाहिँ यो यसको चाहिँ सम्मेलन भन्नुहोस् एकचोटि, सार्कको सम्मेलनमै हामी पहिले हेरौँ के रहेछ भनेर।
त्यसकारण सबभन्दा पहिले अङ्गमा जाउँ। अनि अङ्ग कतिवटा छ होला भन्नु त? सार्कमा कतिवटा अङ्ग होला? अङ्ग
10वटा।
पाँचवटा हो सर।
10वटा अङ्ग भन्नुभयो।
10।
अरू अरू कसैले अरू
पाँचवटा।
5वटा भन्नुभयो। अरूको कसैले?
पाँचवटा।
पाँचवटा हो क्या? पाँचवटा धारा हो, 10वटा त।
यसमा अङ्ग भनेको 6वटा अङ्ग छन्। भाषा कतिवटा छ? भाषा कतिवटा भाषा छ?
एउटा मात्र भाषा छ त्यहाँ,
इङ्ग्लिसै हो सर।
कुन भाषा?
इङ्ग्लिस।
इङ्ग्लिस।
इङ्ग्लिस हो सर।
सार्कको एक मात्र कार्यालय सञ्चालनको भाषा इङ्ग्लिस हो। ख्याल गर्ने, एक मात्र इङ्ग्लिस हो। छेउछेउमा बोल्ने आफ्नो ठाउँमा छ होइन, हिन्दी बोल्ने यसो साइड टक गर्छन्, के आयो कैसे आयो भनेर भन्ने नरेन्द्र मोदीको अगाडि। तर वास्तवमा यसको औपचारिक भाषा चाहिँ इङ्ग्लिस नै हो। भाषा एक मात्र अङ्ग छ है। धारा कतिवटा छ? धारा
10वटा।
10वटा छ।
10वटा।
10वटा, एकदम ठिक भन्नुभयो। केन्द्र कतिवटा छ? सेन्टर कति केन्द्र छ सार्कमा?
5।
19 हो कि 21 हो सर?
केन्द्र क्या एउटा त हाम्रो यहीँ छ नि, ए भक्तपुर ऊ छैन के अरे
पाँचवटा सर, पाँचवटा।
हो, अहिले 5वटा छ। अहिले 5वटा छ केन्द्र। पहिले कतिवटा थियो? पहिले
पहिले छवटा।
11वटा, 11वटा केन्द्र पहिले थिए। हेर्नुहोस् है, पहिले र पछिबाट चाहिँ यो 11वटा नराखौँ, यो कर्मचारीलाई तलब खुवाउँदै बडा गाह्रो हुन्छ। सार्क पनि अब घाटामा गइसक्यो, किनभने यो अब यसको लथालिङ्ग अवस्था छ, सम्मेलन पनि भएको छैन, यो एक्टिभ छैन। अब हटाउँ, अब कर्मचारीलाई हटाउँ, यसको खर्च अब यो बोझ धेरै भयो भनेर पहिले 11वटा केन्द्र रहेकोमा अहिले 5 केन्द्र मात्रै छ, जसमध्ये एउटा केन्द्र हाम्रो ठिमीमै रहेको छ। तपाईँले त्यो बिल्डिङ देख्नुहुन्छ नि, यो बाटो जाँदा यताबाट अरनिको हाईबाट जुन जान्छु नि हामी सूर्यविनायक, त्यहाँनिर यो कहाँनिर छ भने चार्दो बाटो, चार्दो बाटोको साइडमा त्यहाँ लेखेको छ सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र। क्षयरोग तथा एचआइभी एड्स केन्द्र नेपालमा रहेको छ। यसरी ख्याल गर्ने, 5 केन्द्रमध्ये क्षयरोग तथा एचआइभी एड्स केन्द्र नेपाल, 5 केन्द्रमध्ये हेर्नुहोस् है। नेपालमा के छ भनेर आयो भने नेपालमा चाहिँ क्षय रोग तथा एचआइभी एड्स केन्द्र, क्षयरोग तथा एचआइभी एड्स केन्द्र नेपाल यहीँ छ। यसलाई तपाईँले ख्याल गर्ने होइन। अनि त्यसपछि भारतमा के छ भनेर आयो भने भारततिर के छ ल भन्नु त? भारतमा कुन छ? नेपाल, हजुर इन्डिया। इन्डियामा प्राकृतिक प्रकोप व्यवस्थापन, प्राकृतिक प्रकोप अनि व्यवस्थापन केन्द्र, यो इन्डियामा प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्र भन्ने छ भारतको।
प्राकृतिक प्रकोप।
अनि त्यसपछि अर्कोमा जाने पाकिस्तान। पाकिस्तानमा के छ?
इनर्जी।
हो,
ऊर्जा।
ऊर्जा।
इनर्जी, ऊर्जा, इनर्जी, ऊर्जा केन्द्र पाकिस्तान।
ऊर्जा।
अनि बङ्गलादेशमा के छ ल भन्नुहोस्?
एग्रिकल्चर।
हो, ठिक भन्नु, सार्क कृषि सूचना केन्द्र भन्नुहोस्, कृषि अनि सूचना केन्द्र, कृषि सूचना केन्द्र चाहिँ यसरी बङ्गलादेशमा रहेको छ। अनि अब कहाँ छ? अब अर्को, अब कहाँ छ?
श्रीलङ्का।
Sri Lanka.
हजुर
श्रीलङ्का धर्म संस्कृति।
हजुर, श्रीलङ्का। श्रीलङ्कामा के छ?
कल्चर।
कल्चरल सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का, सांस्कृतिक सांस्कृतिक केन्द्र श्रीलङ्का। यसरी यसका केन्द्रहरू चाहिँ तपाईँलाई कहिलेकाहीँ नि कुन कहाँ छ भनेर पनि सोध्छ, कतिवटा छ भनेर पनि सोध्छ। पहिले 11वटा रहेछ, 11वटा हुँदाखेरि खर्च सजिलो भयो, धेरै खर्चिलो भयो, अनि अब यसलाई 5वटा बनाए होइन, अहिले 5वटा छ भनेर यसरी बुझ्नु पऱ्यो होइन। अङ्ग 6, भाषा इङ्ग्लिस एउटै, धारा 10, केन्द्र यही हो। अनि पर्यवेक्षक चाहिँ ल भन्नुहोस्, सार्कका
9। 9।
पर्यवेक्षक 9वटा, एकदम ठिक, 9वटा अब्जर्भ मेम्बरहरू 9वटा छन् अब्जर्भ मेम्बर, जसमध्ये यसको अब्जर्भ दुई खालको छ क्या। अब्जर्भ मेम्बर एउटा छ कन्ट्री, अर्को छ अर्गनाइजेसन। हेर्नुहोस्, देशहरू एउटा छ होइन यसको पर्यवेक्षकमा, भन्नाले 8वटा के भयो देश छ 8वटा, अनि एउटा के भयो भन्दाखेरि एउटा चाहिँ यसको चाहिँ अर्गनाइजेसन सङ्गठन छ, सङ्गठन एउटा छ। सङ्गठनमा कुन कुन छ भन्ने भने एउटा चाहिँ चाहिने कुन हो ल भन्नुहोस् त एउटा,
EU.
युरोपेली Union sir,
हजुर
European Union.
युरोपेली union.
हो, एक मात्र EU, एक मात्र सङ्गठन EU सक्यो।
European Union,
8वटा देश एउटा सङ्गठन EU छ संस्था। यसरी जम्मा 9वटा पर्यवेक्षकहरू सार्कका छन् भनेर तपाईँले बुझ्नु पर्यो। अब यो सार्कमा चाहिँ यो कहिलेकाहीँ तपाईँलाई नि पर्यवेक्षक 8 सोध्छ क्या, यो पर्यवेक्षक 8 चाहिँ सोध्छ कहिलेकाहीँ। अब सङ्गठन त हामीले बुझिहाल्यौँ होइन, एउटा EU रहेछ। यो 8वटा जुन छ पर्यवेक्षक राष्ट्रहरू, यसमा कुन कुन हुन् भनेर आयो भने कुन कुन ल भन्नुहोस् त, एउटा
चीन, जापान, दक्षिण कोरिया,
चीन, अर्को जापान, अर्को
China, Japan,
South Korea, okay Korea भन्ने
दक्षिण कोरिया,
दक्षिण कोरिया, अर्को
म्यानमार,
हजुर
म्यानमार,
म्यानमार।
म्यानमार, अर्को म्यानमार,
अमेरिका पनि हो होइन?
अर्को 5, अर्को
अमेरिका,
अमेरिका, USA नि
अर्को अमेरिका, अमेरिका 5, हजुर
हो, अस्ट्रेलिया नि होला, अस्ट्रेलिया नि हो, अस्ट्रेलिया नि हो,
अस्ट्रेलिया, अर्को अस्ट्रेलिया 6, अस्ट्रेलिया। अर्को भन्नुहोस् त अब निर निर आयो अर्को तपाईँहरू
रसिया पनि होइन सर? रसिया पनि हो।
रसिया त होइन,
रसिया होइन, होइन, यही क्वेसन सोधेको थियो तपाईँलाई
अल्जेरिया, Algeria,
Ireland.
हजुर
Ireland.
होइन होइन। अर्को
स्पेन न त फ्रान्समा कुनै एउटा हो सर?
फ्रान्स होइन, फ्रान्स होइन
स्पेन हो।
फ्रान्स होइन,
भनेको रसिया पनि होइन, र यो अप्सनमा दिने यही भन्छ रसिया दिन्छ हजुर।
साउथ एसियनको।
अनि हेर्नु 7 हेर्नु, 7मा गएर इरान, इरान हो। अनि त्यसपछि मैले यहाँ तल लेखेँ 8मा गएर चाहिँ मौरिसस, मौरी हेर्नुहोस् है, मौरी अनि सस, मौरीको सस, मौरिसस, यसरी सम्झिने। 8वटा देश, एउटा अर्गनाइजेसन, त्यो अर्गनाइजेसन भनेको EU, जम्मा 9वटा यसरी पर्यवेक्षक राष्ट्रहरू यसका छन् भनेर बुझ्ने है त। यति मैले तपाईँलाई राखेँ। अब म कहाँनिर जान्छु भने सार्कको सम्मेलनमा अलिकति म जान्छु, किनभने हामीलाई समस्या यही छ क्या। सार्कको समस्या नै के छ, सम्मेलनमै छ, किनभने सम्मेलन हुनै सकेको छैन। अब गर्नु के ल? यसको सम्मेलन, पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो ल भन्नुहोस्।
50
फर्स्ट
ढाकामा भएको थियो सर।
सन् 1985 डिसेम्बर 7-8,
हजुर
ढाकामा भएको थियो,
डिसेम्बर
7 र 8मा भएको थियो।
7-8।
7 र 8, बङ्गलादेशको ढाका, एकदम ठिक। यसको हेर्नु फर्स्ट यसको समिट 1985 December 7 to 8 Dhaka, बङ्गलादेशको ढाकामा पहिलो सम्मेलन भएको थियो, पहिलो फर्स्ट सम्मेलन। नेपाल गयो कि गएन पहिलोमा? ल भन्नुहोस्, गयो गएन?
वीरेन्द्र जानुभयो।
गयो सर,
संस्थापक त जाने नै भयो।
हजुर
जानुभयो।
जानुभयो हो, नेपालबाट जानुभयो। को जानुभयो?
राजा गएको थियो, राजा जानुभएको थियो।
सिद्धार्थ वीरेन्द्र,
हो राजा, एकदम ठिक, राजा वीरेन्द्र। यो पहिलो सम्मेलनमा हेर्नुहोस्, नेपालबाट पार्टिसिपेन्ट भनेर अलि बढी सोध्छ क्या तपाईँलाई। पहिलो सम्मेलनमा सहभागी नेता भनेर चाहिँ कहिलेकाहीँ हाम्रो सोधिरहेको हुन्छ। पहिलो सम्मेलनमा नेपालबाट भनियो भने नि यसमा हाम्रो देशबाट राजा वीरेन्द्र जानु भएछ, हाम्रो देशबाट वीरेन्द्र। अनि इन्डियाबाट को गए?
राहुल गान्धी,
गान्धी।
हजुर, इन्डियाबाट को गएको थियो?
राहुल गान्धी,
राजीव गान्धी,
हो, इन्डियाबाट
राजीव गान्धी, राजीव
राजीव गान्धी गएका थिए, गान्धी इन्डियाबाट। अनि पाकिस्तानबाट को गएको थियो? पाकिस्तानबाट ल भन्नुहोस्,
मोहम्मद
कसले भन्ने? पाकिस्तानबाट जियाउल हक, जियाउल हक, जियाउल हक गएका थिए।
सर कोही क्रिकेटर थियो सर।
अनि बङ्गलादेशबाट को गएको थियो? बङ्गलादेश, बङ्गलादेशबाट हुसेन मोहम्मद एरशाद,
आजाद।
हुसेन
सब बिर्सिगयो
मोहम्मद एरशाद, एरशाद यो बङ्गलादेशको। अनि श्रीलङ्काबाट को गएको थियो? श्रीलङ्का, ल भन्नुहोस्, यो पहिलो सम्मेलनमा भाग लिनेहरूको नाम अलि बढी सोध्छ क्या। ल भन्नुहोस्, श्रीलङ्काबाट पहिलो सम्मेलनमा श्रीलङ्काबाट जुलियस,
Julius Richard Jayewardene,
ओ Julius अनि रिचार्ड, रिचार्ड, रिचार्ड गर्ने होइन, रिचार्ड, रिचार्ड जय जय वर्धनी, जय वर्धनी, यसलाई ख्याल गर्ने हो। यिनीहरू यसरी चाहिँ गएका रहेछन् होइन, जुलियस रिचर्ड जयवर्धनी। अनि त्यसो भए भुटानबाट को भयो? भुटान,
किङ King Wangchuck कोही थियो सर।
Jigme Singye Wangchuck,
हजुर के भन्नुभयो?
Jigme Singye Wangchuck.
हो, भुटानका राजा, ख्याल गर्ने, पहिलो सम्मेलनमा भाग लिने दुईटा राजा थिए, एउटा नेपालबाट अर्को भुटानबाट होइन। त्यसैले भुटानका राजा थिए जिग्मे, जिग्मे और सिग्मे, जिग्मे सिग्मे अनि वञ्चक, जिग्मे सिग्मे वञ्चक। यही हो नेपाल वीरेन्द्र अनि यता भुटान जिग्मे, यी दुईजना राजा हो राजा। अनि मालदिप्सबाट को थियो ल भन्नुहोस् त? मालदिप्सबाट
Maumoon Abdul Gayoom,
हो, मालदिप्सबाट ठिक भन्नुभयो, मैमुन अनि अब्दुल गय्युम, मैमुन अब्दुल गय्युम, ख्याल गर्ने, मैमुन अब्दुल गय्युम। यो मान्छे मालदिप्सका राष्ट्रपति, ख्याल गर्ने, राष्ट्रपति। यिनी कतिचोटि गए ल भन्नुहोस्, कति पटक गए? नामै त गय्युम छ, हेर्नुहोस्, गएको गइ गर्ने गय्युम भइगयो। जब धेरैचोटि तपाईँ जानुहुन्छ तपाईँको नाम नै के हुन्छ? गय्युम हुन्छ। त्यसले कम कम जाने गय्युम हुँदैन। यिनी धेरै पटक गएछन्, कति पटक गए हजुर? गयौँ सारको इतिहासमा हेर्दा धेरै पटक भाग लिने प्रतिनिधि हो यो गयौँ, जो निरन्तर 15 पटक भाग लिएका थिए। 15 पटक, धेरै पटक भाग लिने मान्छे यही हो। हेर्नुहोस्, सार शिखर सम्मेलनमा निरन्तर 15 पटक यानि कि धेरै पटक भाग लिने प्रतिनिधि दिएका मध्ये को हुन् भनेर सोध्छ यिनै मान्छेहरू। अनि नेपालबाट चाहिँ को हो? नेपालबाट सार्क शिखर सम्मेलनमा नेपालबाट धेरै पटक भाग लिने कहु त,
शेरबहादुर देउवा हो सर।
कहु न, सत्य साँचो बोलु। प्रमोदजी, प्रवीणजी,
गिरिजा गिरिजा प्रसाद कोइराला सर।
हो, गिरिजा प्रसाद कोइराला नेपालबाट सार्क शिखर सम्मेलनमा निरन्तर धेरै पटक भयो, निरन्तर बिचमा क्रस छ, धेरै पटक भाग लिने भयो भने वास्तवमा गिरिजा प्रसाद कोइराला नै हुन् धेरै पटक, जसले 5 पटक भाग लिए, 5 पटक ख्याल गर्नु। अनि राजा वीरेन्द्रले कति पटक भाग लिए? वीरेन्द्रले
दुई पटक।
हजुर
3 पटक।
3 पटक। अरू अरू फेरि भन्नुहोस् त, राजा वीरेन्द्र पनि धेरै पटकमा पर्छन् है, गिरिजा पछिका यिनै हुन्, तर कति पटक भने ल भन्नुहोस्।
3 पटक। पटक हो सर।
हजुर
4 पटक।
हो, 4 पटक। हेर्नु, राजा वीरेन्द्रले सार्क शिखर सम्मेलन 4 पटक भाग लिएका थिए। पहिलोमा पनि गए, हेर्नुहोस्, पहिलोमा गए, दोस्रोमा पनि गए, तेस्रोमा पनि गए, चौथोमा पनि गए। निरन्तर 4 शिखर सम्मेलनमा राजा वीरेन्द्रले भाग लिनु भएको थियो। त्यसले 4 पटक वीरेन्द्र, 5 पटक गिरिजा, धेरै पटक गिरिजा, यसलाई ख्याल गर्ने। त्यसैले पहिलो शिखर सम्मेलनमा भाग लिने कहिलेकाहीँ तपाईँलाई कसरी सोध्छ भने प्रधानमन्त्री को थियो भनेर सोध्छ। ल भन्नुहोस् त, पहिलोमा भाग लिने जुन प्रतिनिधिहरू छ नि, नाम तपाईँले सर हेर्नुभयो नि यिनीहरू हो, यो मध्येमा चाहिँ सम्झिनुहोस्
राजीव गान्धी। राजीव गान्धी।
राजीव गान्धी हो सर, राजीव गान्धी।
राजीव गान्धी।
यही हो राजीव गान्धी, यही हो प्रधानमन्त्रीको रूप। एउटा मात्रै प्रधानमन्त्री राजीव गान्धी सार्क शिखर सम्मेलनमा भाग लिने एक मात्र प्रधानमन्त्री पहिलोमा राजीव गान्धी। ख्याल गर्ने। त्यसैले दुईजना राजा, एकजना प्रधानमन्त्री हैन भनेपछि अरू सबै के भए? राष्ट्रपति। अरू सबै, अरू तीनजना राष्ट्रपति भए। जस्तै यहाँ जियाउल हक राष्ट्रपति, मोहम्मद हुसेन मोहम्मद एरशाद राष्ट्रपति, जुलियस रिचर्ड जयवर्धने राष्ट्रपति, मैमुम अब्दुल गयुम राष्ट्रपति। तीनजना के अरे चारजना राष्ट्रपति, दुईजना राजा, एकजना प्रधानमन्त्रीको हैसियतले यो सम्मेलनमा भाग लिएका थिए। पहिलो शिखर सम्मेलनमा भाग लिने भनेर अलिक बढी तपाईँलाई सोध्छ क्या है। यसरी धेरै पटक गिरिजा, 4 पटक वीरेन्द्र, यसरी सम्झिनु। तर नि हाम्रो देशमा यी अब तीनजना प्रधानमन्त्री छन् जसले भागै लिएन। ल भन्नुहोस्, सार्क शिखर सम्मेलनमा भाग नलिने, लिन नपाउने भन्नुहोस्, चान्स नै पाएनन्। ती तीनजना प्रधानमन्त्री को को हुन् ल भन्नुहोस्? को को सम्मेलनमा भाग नलिने नेपालका प्रधानमन्त्रीहरू?
प्रचण्ड,
ल्याउ त
केपी शर्मा ओली।
प्रचण्ड माकुनी,
हजुर,
केपी शर्मा ओली।
प्रचण्ड माकुनी अनि झलकनाथ।
अरू अरू धल्ला अलिकति मिलेन तपाईँको, धेरै मिलो होइन, अलिकति मात्रै नमिलेको।
बाबुराम।
हेर्नुहोस्, सार्क शिखर सम्मेलनमा भाग नलिने तीनजना प्रधानमन्त्री छन् नेपालबाट। एक अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली, योभन्दा अगाडिको प्रधानमन्त्री प्रचण्ड सकिगयो, अनि योभन्दा अगाडि झलनाथ खनाल। यही हो। त्यसरी तीनजना प्रधानमन्त्रीले सम्मेलनमा भाग लिन पाएनन्, लिएका छैनन्। झलनाथ खनाल, प्रचण्ड, ओली, तीनजनालाई सम्झे। अहिलेका, अघिल्लो अझ धेरै अगाडिका झलनाथ खनाल। कुरो बुझ्नुभयो नि? कुरो बुझिराख्नु भएको छ? मनमा त केही छैन, मनमा केही छैन नि?
सर हजुर छैन सर।
सर यो के भन्छ लोकसेवामा छ नि, इङ्ग्लिसबाट क्वेसन सोध्ने हो कि नेपालीबाट सोध्ने यो जिके को?
दुइटै हुन्छ, दुइटै हुन्छ। अब त्यस्तो समस्या तपाईँलाई क्वेसनै अब भाषाले बुझ्नै सकिने भन्ने त्यो हुँदैन, बुझिन्छ मजाले। तपाईँ जुनसुकै भाषामा बुझ्नुहोस् होइन, लेख्न पनि सकियो। अब यसलाई चाहिँ तपाईँले यसरी ख्याल गर्ने, सम्मेलनलाई ख्याल गर्ने। अब बाँकी त सम्मेलनको अर्को हाम्रो कन्टेक्समा त हामी भोलि चर्चा गरिहाल्छौँ होइन, अब भोलि त सटरडे हो, सन्डेमा, अनि त्यसपछि अरू कुराहरू हामी थप चर्चा गर्छौँ किनभने सार्क अलिकति लामै छ, त्यसले सन्डे बाँकी कुरा हामी सन्डेमा राख्नेछौँ। यहाँको दिन बाँकी दिन शुभ रहोस् भन्दै यहाँबाट म बिदा हुन्छु। Thank you, thank you very much, thank you.